ल हेलो हजुर।
ल हेलो, हामी चाहिँ प्राय यहाँ अचार प्याक गर्दै मेरो बहिनीसँग, मेरो मुटुको धड्कनसँग बोल्दैछु, गीता बहिनीसँग।
गीता दिदीसँग।
तपाईँहरू सबैले चिन्नुभयो हाम्रो साथीभाइहरूले। नमस्ते सबैजनालाई। हाम्रो साथी हजुर।
हो।
ल राम्ररी हुनु, ल ल
एउटा लखनेलाई फेरि वा।
ल ल ल।
Thank you Arjun दाई, मेरो दिदी मायाजगनमा युकेबाट जानुभएको। I love मेरो बहिनी काइली बहिनी, के अरे काले जवाईलाई, मेरो मिसका Benson, I love you
I love you too मेरो दादी। I love you too. जेठानी दिदी है उहाँको चाहिँ, गीता दिदीको चाहिँ जेठानी दिदी के ए आमाजु, कस्तो बिर्सिन्छु भनेको छ।
I love you मेरो आमाजु भनेको। हामी बिर्सिन्छु होला यसलाई के गर्ने, मैले बिहान सल्लाह गरेर भात खाने बेला एकचोटि तिमीलाई साह्रै भयो भने यहाँ पाटन लैजाउँ न भने कि, अनि त्यहाँ जाने हो त भन्ने सल्लाह। पाटन के पाटन न डिप्रेसन भयो कि मानसिक केही भयो कि यस्तो पनि एकचोटि जसो हेरौँ न भने कि मैले काइलीलाई।
कस्तो बेहोरा नभएको है।
अनि बिहेर भयो त्यसले।
मेरो गीता दिदीसँग आज हामी गफ गर्दै यहाँनिरै अचारहरू यहाँनिरै प्याक गर्दै बसिरहेको छौँ।
मेरो भान्जीलाई, मेरो भान्जालाई, भान्जी बुवाले पनि धेरै माया है गीता बहिनी।
आमामामा आज कम्ती काम छैन, जहिले तहिले काम।
गरेर पठाइदिए भने भइहाल्यो नि।
धेरै धेरै माया मेरो गीता दिदी, I love you. अनि मेरो जेठानी दिदीलाई पनि धेरै धेरै माया, ए आमाजु दिदीलाई पनि।
जेठानी हो र भने आमाजु भनेको ल अहिले भर्खर भान्जी।
दिदीको मोबाइलै फस्यो ढल्यो।
मोबाइल खस्यो दिदीको मुनतिर हरायो
दिदी चाहिँ म एकदम मेरो दिदी त साह्रै राम्रो हुन्छ।
हो है।
मेरो बहिनी केमा के महिना तपाईँ आउने
कति सोधे होला है,
के मलाई सोध के भन्यो नि, झन् म आत्तिन्छु अर्जुन दाई, प्लिज नपठाउनुहोस् तपाईँ।
भन्नु महिना भन्नु न, महिना के भन्ने फेरि?
कतिचोटि सोध्यो भने सेप्टेम्बर हो कि सेप्टेम्बर कि अक्टोबरमा हो?
अनि सेप्टेम्बर नभन्नु नि त मलाई, सेप्टेम्बर भन्नु चाहिँ कुन महिना हो त?
अब फेरि मलाई नेपाली भन्न आएन, खै के महिना हुन्छ त्यो?
ल अहिले चैत दसैँ हो, अब आउने वैशाख, अनि के महिना हो भनेर भने कि सेप्टेम्बर भने चाहिँ।
सेप्टेम्बर अक्टोबर।
सेप्टेम्बर, एन्ड सेप्टेम्बर भनेपछि उहाँको मङ्सिर कुनै त के हो, मङ्सिर कि पुस के भन्छ?
ए आमा, अहिले यो अस्ति एक महिनामा आउने भने फेरि सारिसक्यो। ल तिमीलाई पनि सन्चो छैन रहेछ त्यसो भएदेखि त।
अस्तिबाट भनेको थियो है यहाँ सेप्टेम्बर भनेर दाइले।
ल उयो त्यस्तो भनिदिने अस्ति चाहिँ म यही बेलामा आउँछु।
खालि यसो भन्छ, यसो भन्छ, हेर्नु न गीता दिदी, अब गीता दिदी आउनुलाई धेरै छैन, धेरै छैन अब भने छ भने।
होइन, मैले दाइलाई सेप्टेम्बर हुन्छ, दाइले त्यो नेपाली काउन्ट गरेर न मैले पनि त उल्टा गर्न जानेन, दाइले पनि अब त्यो के भन्नु के
पानी कत्रो पर्न आँटेको छ बाहिर।
पानी पऱ्यो नि त, परोस् त्यसले।
सेप्टेम्बर अक्टोबर नोभेम्बर र
त्यो त नोभेम्बर नि थाहा छैन हामीलाई।
I love you मेरो बहिनी।
I love you मेरो गीता दिदी, धेरै धेरै माया मेरो दिदीलाई। हामी चाहिँ यहाँनिर गर्दैछौँ। मेरो गीता दिदीको च्यानल पनि छ
तपाईँलाई के के पठाउनु पर्ने रे म यहाँ? के के त भोलि अब पर्सि शुक्रबार पठाउँदाखेरि के के पठाइदिनु रे?
एउटा बक्को, एउटा पोर्क अनि खल्पी भने के खल्पी
खल्तीको।
खल्पे मुलाको ल चाला
अनि मुला।
दिदी माम खानु तपाईँ हालेर है।
ल
होइन, दिदीको त्यो लन्डेवाला भाइलाई पठाइदिएकै कपडा लिनलाई
तर
ए आइपुगेछ उहाँ जेठान दिदी फेरि।
दिदी होस् के अरे पठाउमा पठाइदिनु नि त ल।
ल ल ल फुर्सद भयो भने मैले आउनु।
पछि बर्थडे गरौँला।
हस् हस् हस्।
ए राम्रो हुन्छ, एकदमै राम्रो दिदी।
अहिले त्यस्तो त पैसा कस्तो थियो होला भने राम्रो छ नि नानी।
बेसरी हङकङमा त हामी सँगै बसेको नि।
ए
हुँदा हुँदा दिदीको बिहा भएपछि बर्थडे जानु भयो अरे।
अनि ओ काइरी टोपी लाएर सिद्धि, टोपी लाएर सिद्धि, टोपी लाएर सिद्धि।
टोपी लाएर सक्यो,
अब म के गर्ने त ल भन त। अब म
त्यो भ्यार्र गर्दै गर्नु नि त आउँछ भने, त्यो भ्यार्र गर्नु नि त आउँछ भने खानु न।
के रे, म त आउँदैन त्यो त अहिले यहाँ मलाई कोरोना लाग्यो भने यहाँ म त्यस्तो चाहिँ जान्दिनँ भन्ने कुरा। अब म यहाँ यताउति गर्नुपर्छ। अनि मेरो बहिनीसँग बोल्छु एकछिन। अब
त्यही त, तपाईँको पिङ्क सर्टले कस्तो राम्रो दिएछ भाइ है।
जसले पनि त्यही भन्नु मलाई पिङ्क कलर सुहाउँछ अरे। अब म एउटा पिङ्क कलरको टी सर्ट किन्छु राम्रो।
कस्तो छ?
टी सर्ट पनि पिङ्क कलरको किन्न पऱ्यो कि एउटा।
अब म आयो भने त त्यहाँलाई चाहिँ सपिङ त्यहाँ उसमा उतातिर त्यहाँ अस्ति गएकोतिर कस्तो राम्रो राम्रो पाउने भाइ।
त्यहाँभन्दा पनि अन्त पनि लिएर जान्छु म कान्तिपुर मल जाने यसपालि।
राम्रो राम्रो। म त त्यो गाडी अफलाइन गाडी लाउँछु नि त, अप्टाउन म्याक्सी कि म्याक्सी कहाँ पाउँछ? मलाई चार पाँचवटा किन्न छ भाइ।
ए ल ल आउनु न पहिला, अब त आउने त
भैरहवामा एकदम गर्मी, भैरहवामा गर्मी हुन्छ नि त दाइ, अनि त्यो कप्तान मान्छे लिएर जानु पऱ्यो।
तिमी आउने कुन दिन म काम सुन्दिनँ भने जस्तो भयो कि। अब म त यही महिना वैशाख आउने भनेर
सेप्टेम्बरमा भनिरहेको छु दाइ, अब छिट एकैछिन जान्छ, यो मार्च गइसक्यो, अप्रिल मे, अब धेरै छैन अब आउनु।
छैन।
पैसा कमाएर फेरि ल्याउँदैन, अनि दाजुभाइ टक्क लगाएर न्युयोर्कमा टक्क सपिङ गरेर जाने बच्चा बुझ्ने होइन।
के भन्छ, दसैँभन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ सेप्टेम्बर भन्ने?
दसैँभन्दा अगाडि अगाडि आउँछु।
कति डिस्टर्ब गरेर
ए मतलब ऊ के अरे दसैँ ए भने भदौ असोज पाएको भन्ने छ।
खै छन्नु त त्यहाँ लखने।
जा त जा धन्यवाद। लुङ्गी लाउन चाहिँ खोज्ने, लुङ्गी लाउन चाहिँ नजान्ने फेरि।
सजिलो लाग्छ कि काम गर्नुलाई मलाई चाहिँ।
ल यस्तो छ मेरो नि डिसिप्लिन त मेरो नि गइहाल्यो नि, हेर सबै गयो। अब यत्रो बेला बाँकी त टोपी लाउनलाई।
म कप्तान कि कप्तान काइला छ नि, भिडियोमा लगाएको थिएँ कि मेक्सी कप्तान, त्यस्तो चाहिएको थियो कि मलाई।
त्यो छ पाउँछ जति भने, त्यो त यहीँ जलङ्गमा पनि पाइन्छ।
तर म जाम लागि खाने साने पाँच छवटा लाने छ भएर जाँदा कस्तो गर्मी हुन्छ, सक्दैन म त इङ्ल्यान्डमा।
गर्मी हुन्छ। अनि मेरो भाइले कहाँ के अरे बहिनीको 100 बनाइदिन्छु भनेर यो चाहिँ लामो भएछ हेर यहाँ यति।
ल दिदीले चाहिँ भर्खर खाना खाँदै हुनुहुन्छ। अनि
ल अब यहाँ झ्यालु पाएर छिटो गर, अनि गरेपछि अनि छिटो उठ्यो 5 बजिसक्यो, यस बेला भइसक्यो।
पारिहाल्छु हो, 5 बजिसक्यो, 5। अनि कामै नभ्याउने
काम पुरै एकातिर कुम्लो बोकेर छिमेकीतिर भने जस्तो काम गरिदिने कि।
यसो त एउटै एकैचोटि एक लटले काम गऱ्यो भने त भ्याउँछ नि गीता दिदी है।
ए अँ हो नि हो।
मैले यहाँ टोपी लगाइदिएर भ्याइसक्यो भनेको होइन।
अनि यता र यता कुद्नुपर्छ। अनि
म त अहिले हामीले कुरा गरेँ, मैले फर्स्ट टाइममा के त जुनेली रातै रातैमा म भुली तिम्रो बातै बातैमा।
तिम्रो बातै बातैमा जुनेली रातै रातैमा।
यता हेरेर भनिदिनु त, भनौँ एक गीत भनौँ न। जुनेली हजुर
त्यो दिल्लीमा रातै भन्नु न तपाईँले।
ल यस्तो गरिदिने कि आफै। ल जुनेली रातै रातैमा म भुली तिम्रो बातै बातैमा। अनि तपाईँको टिकटक देखेपछि अनि मैले यो गीत सुनेको कि नत्र मैले सुनेको थिइनँ।
अघि कुरा पनि गऱ्यौँ है हामीले।
अनि यो पनि अनि भर्खर म त गाउँ के अरे भर्खर मेरो पारा यस्तै छ भने झरेको
होइन, मेरो पारा यस्तै छ।
देख्न लागे होला म त
चट्टै परे कि शिरमा शिरबन्दी शिरमा शिरबन्दी भने मेरो भाइ नाच गर्नु है दर्शक बिनहरूले।
अँ
उपहार छन् कि गणबन्दी।
ए हो। अनि यो गीत पनि तपाईँको टिकटकमा सुनेको कि मैले, यो गीत पनि तपाईँ टिकटकमा सुनेको।
हो,
म त यहाँ हेर्ने ज्वाइँ पाहुना जस्तो गरेर चकरी बाँधेर बसेको छु यसरी।
अनि पार्नु परिहाल्छ, सजिलो हुन्छ नि त। अनि यो चाहिँ के गरे, यहाँ लेबलै लगाएको छ, यो के गरे?
अनि यस्तो ल त अनि
टोपी त लगाइदिनु भएछ कि लेबलै नलगाएको यस्तो गर्छ।
ल हेर कति राम्रो हालिसकेको छु बाबा।
अनि अहिले लगाउँछु एकछिन।
अनि त्यो लाउ त्यसो अब लाउ।
अचार कहिले होला प्याकिङ गर्ने?
आमा
अहिले थोरै काटेर 55 किलो काटेको, 55 केजी।
अनि 55 केजी भने यहाँ हो त, अनि पागल दिवाना
अनि जेको नि भाउ बढायो नेपालमा, जेको नि भाउ बढाएको छ।
जेको पनि हो, ग्यासको त्यस्तै।
अनि
सकिन्छ त अब? सक्दैन नि त।
जो पाए त्यतै लाठमाडौँ नबसे नि हुन्छ जस्तो भइसक्यो। यो लाठमाडौँको भाउ बढायो त्यसखेरि त है। अस्तिसम्म 100 कति भने 65मा दिएको चामल मलाई अहिले 80 पुगेछ।
के भन्छ?
म अन्तलाई मलाई चाहिँ फेरि ज्वाइँलाई मलाई अन्तलाई चाहिँ त्यो मान्छे हाइट भएर होला, हाइट नै चामल मनपर्ने कि ज्वाइँको त ठिकै छ मान्छे। अन्त हाम्रो उसको जस्तो हाइट त्यस्तै चामल मनपर्छ कि उसलाई।
बेहोरा नभएको है, उता गर्नु त्यहाँ धेरै बेसी बोल्ने होइन।
हो नि त। ल त्यो
म पनि त्यो लामो लामो सलप सलप भएको मनपर्छ क्या, गिल्लो भएको दामी लाग्छ म।
अनि
शिरमा वीरबन्दी,
हेर्नु त शिरमा वीरबन्दी हुन्छ त, यस्तो पनि गीत हुन्छ त, शिरमा शिरबन्दी भनेको बरु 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 बिन्दिया भन्यो भने चाहिँ सुहाउँथ्यो है।
शिरमा
वीरबन्दी भनेर वीर भनेर त हाम्रो गाउँतिर त अर्कै नराम्रो हुन्छ त।
मेरो मायालाई हो सहार
हो सर,
छड्के गलबन्दी त्यो मिक्स कस्तो राम्रो छ नि त गीतमा।
हो,
मैले पनि टिपट्याप बनाएको छु, तिनवटा बनाएको छु।
मेरो मायालाई
टिपट्याप बना आज हालिनँ मैले, आज नहाले 4-5 दिन भयो टिपट्याप नहालेको, बनाएको छैन।
अनि त हिजो त फुर्सद थियो त, अनि हालेको भइहाल्थ्यो त अनि।
अनि किन कहिले फुर्सद छ तिम्रो?
हे तेरिका, मेरो पो म त अघि पो मलाई त्यो टिकटकमा लाइभ बस्दा पो कम्ती हाँस उठेको होइन छ्या।
मैले बिहानै भाइ म खाना खाने बेला टिपट्याप बनाऊँ है भनेको थिएँ। अन्त बस्दिनँ म, भए हुन्छ नभए कपडे हुन्छ, के गर्नु। खिचेको छ।
ल बल्ल सक्यो हाम्रो चाहिँ अचार बनाएर सबै सक्यो।
नास्ता के खानु भएको बहिनी?
ब्रेड
आज गीता दिदीको छुट्टी रहेछ।
ब्रेड के पर्लै मनपर्छ ब्रेड।
त्यसलाई पाउरोटी भन्नु न, हामीले त बिरेक भनेर बुझ्दैन नि त राम्रोसित। बिरेक भन्नु न, बिरेक होइन कि ऊ पाउरोटी भन्नु, कुखुरा फुल भन्नु।
सरी दाइ, पाउरोटी खाएको नि दाइ, पर्लै मिठो हुन्छ।
तर कलरै कस्तो हुँदो रहेछ त्यहाँको त फेरि।
ए कत्रो ठुलो रहेछ नि त पाउरोटी, भुके रोटी पनि फेरि।
कति पिस खानुहुन्छ तपाईँ? कति पिस खानुहुन्छ?
मैले आज तिनवटा खाएँ, जम्मा तिनवटा खाएँ, चार पाँचवटा खान्छु।
हामीलाई त एक दर्जन चाहिन्छ। बिहान बेलुका फेरि दिन्छु, बिहान बेलुकै।
त्यो गोरे दाइको ब्रेड यस्तो मिठो हुन्छ,
हो,
ल खानु खानु फेरि।
कस्तो मिठो हुन्छ क्या।
कस्तो दामी है हेर्दै। आहा,
उसको मुख रसै सक्यो होला फेरि।
अब भोक लाग्दैन त, बिहानै भात खाएको मैले, अनि गीता दिदीले खाएको थियो भोक लाग्यो।
मलाई त बिहान खाएपछि केही नघट्ने के बानी होला यस्तो, अहिलेसम्म केही घटे छैन, बेलुका खासमा त पाउँछ पाउँदैन भने, अनि फेरि घटेन भने यसो अलिअलि खाएको पनि लास मत्दैन। अनि
नि ल अब म चाहिँ यो सबै थन्का थुन्कीहरू सबै गरेँ।
के जाकेट?
दबाई,
दबाई हो दबाई तपाईँको त
ए
टन्सिलको दबाई क्या, टन्सिलको।
यहाँको? ए ल ल ल ल ल, त्यसले कुला गर्न पर्ने होला होइन?
कुला गरेर
ए
त्यो हालेर यसो कुलकुल गरेर जान्छ क्या त्यो।
ए ल ल ल
त्यो चाहिँ गहिराइमा डुबेर ल्याउनु पर्छ है गीता दिदी फेरि।
है, उताको नलिएर आउने, यतै हुन्छ। उताको केही नलिएर नि केही ल्याउनु पर्दैन, तपाईँ आउनु, सबै थोक यहीँ हुन्छ कि।
आया फोन आएर फेरि मेरो कम्ती मात्रै पुसेको छ कि यहाँ, अनि खाली खुट्टै यसमा उयो छ नि त, चिल्लो छ नि त। आज यहाँ सबै अचारहरू प्याक गरेर अनि खाली खुट्टै आउनु त्यो मोजासँग यसरी यसरी।
अनि माथि तपाईँ बाल्नु बाल्नु हुँदैन, के लान्छ, म त बोकेर लान्छ नि त नि यो सबैलाई होइन, यस्तो गरेर
ए त्यसो त मेरो पनि ल्याइदिनु।
घर टुस्नुपर्छ है, बेला नभएको
ल यहाँ समात, ल हिँड नि, ल हिँड।
लुङ्गी सबै लत्रेर केही छैन यहाँनिर। लोकल बेसर हाम्रो चाहिँ उता आमाले पठाइदिएको थियो गाउँबाट। बिचरा मेरो दिदीको आमाले।
ल होइन, मेरो त टिप्छ है, टिप्दैन माथि फेरि चौसीमा लुगा उठाउनु माथि के
यो चाहिँ लोकल बेसर हामी चाहिँ यसरी खान्छौँ है। यो चाहिँ अस्ति काटेर सुकायो, अब त लगभग लगभग भयो दिदी, कि भएको छैन?
भएको छैन, अझै सुकाउनु पर्छ हो।
अझै भएको छैन? ए हो र,
यस्तो झुरुम झुरुम हुन्छ नि
ए हो,
मौसम हेर्नु, मौसम त यस्तो भए
देख्नु त हुन्न गीता दिदीले, यहाँ नेटवर्कै टिप्दैन।
देख्छ
ऊ यहाँबाट मजाले देखाइदिनु, नेटवर्कै छैन।
कपडा पनि राख्नुपर्छ होइन।
कपडा अन्त तपाईँको हात चिल्लो छ कि छैन?
छैन।
ए हो, त्यसो तपाईँ जानु, यो उठाएर
बाबुको रेनकोट केही छ?
अँ त्यहाँनिर छ स्कुटी माथि छ, हेर्नु है। जुत्ता पनि लिएर जानु है, है दिदी, पर्पल कलरको जुत्ता पनि लिएर जानु है।
तपाईँ पनि घर किन्यो भने यहीँ यतै किन्नु है, फेरि
त्यो पर्पल कलरको छ नि, हो त्यो भने
कस्तो
लुगा उठाउनु त्यहाँ खुर्कन लाएर। अब उसको यहाँ हेर्नु कठहरू
मान्नुहुन्न बाबुले, नलिएर आउनु भन्नु,
यहाँ देख्दैन
नले के भन्छ अरे?
नल्याउनु, म यही जुत्तै लगाएर आउँछु भन्नुहुन्छ।
ए हो र,
बल्ल बल्ल अस्ति त मगाइदियो।
ए भन्नुहुन्छ, भन्छ भन्नु न, भन्नुहुन्छ होइन। बिचरा मेरो दिदी। अर्जुन दाई कपडा उठाएर आउनु, कि त त्यसलाई देखाइदिनु न त्यहाँनिरको त्यो पारी भित्ताहरू, उताको त्यता त टिप्दैन
हेर्नु त्यहाँ त्यही जग्गामा जाने रातो झन्डा देखिरह नि।
झन्डा पार्क। ए म चाहिँ यहाँ हुन्छ, तपाईँ गएर अनि आउनु है। आया त लुगा त आमामा तपाईँको
आमा एक ज्याब्रो यत्रो अब लगाएर राखेको छु, जम्मै पानी सर्टेज छ त्यहाँ। अनि मेरो थापेको भाँडामा एउटै पानी छैन, थापेको भाँडामा पानी जम्मै सिद्धि अस्ति उ गरेर गरेँ, अनि त्यही भएर सबै लिएर आएँ कि।
हो र, हिँड्नु हो र
अब यहाँ पानी अब तिनपल्ट तानिन्छ हामी, अनि
धुनुलाई। अन्त अनि लुगा आज हेर्नु त कम्ती धोएको होइन अर्जुन दाईको।
अब नि त मिसिनमा नि अब
आमा सबै चिल्लो छ नि यहाँ त
जम्मै मिसिनमा नि हालेको अनि उसमा नि हालेको नि त।
मेसिनमा।
साबुन लाउँदै गर्दै मिसिनमा हालेँ आज चाहिँ।
हो
अरू पनि छ।
सबै है आमामा
कति छ कति छ, अझ पल्टाउनु पर्छ।
लुगा है उतै राख्नु न, अहिले पट्याउनु न, उतै राख्नु न थपक्कै सर्लक्कै कति मजाले पट्याउने के आमामा कपडाहरू हेर्नु नि। अनि सबै धोएर जानुहुन्छ त नि। अनि तपाईँले त यहीँबाट अनि जहिले पनि अनि उता त पानी नै युज हुँदैन त, अनि पानी छैन भने केही छैन त।
अनि धोइरहेको
अनि
होइन, कहिले कहिले त हुन्छ नि त। अब खानेपानी धेरै दिनमा आउँछ कि,
खानेपानी चाहिँ कति कति दिनमा आउँछ खास तपाईँहरूको? धेरै दिन त यहीँ त बस्छ त नि हजुर त नि।
त्यही त। खानेपानी चाहिँ छिटो आउँदैन कि, अलिक ढिलो आउँछ कि।
ए
अनि त्यही भएर अनि त्यो पानी थाप्यो भने चाहिँ टन्न थाप्छ कि। अब फेरि कहिले हुन्छ कहिले हुँदैन नि त पानी आउने दिनमा।
अँ
अनि पानी आउने दिन भने यही दिन भन्ने थाहा हुँदैन, कुन दिन आउँछ आउँछ झुक्किएर।
ए
अनि आफू त्यति बेला हुँदैन। हिजो त फोहोर पनि फालेर आएँ कि आएन मैले, हिजो फालेँ होला कि के गरेँ गरेँ। राम्रो नि टी सर्ट।
हेर्नु त यहाँ सर्लक्कै मिलाएर राख्नुहुन्छ अर्जुन दाले चाहिँ यस्तो मजाले। ल हामी चाहिँ अचार सचार प्याक गरेर म चाहिँ टक्क नुहाइधुवाइ गरेँ। दाजुले चाहिँ बिहानै नुहाउनु भयो। दाजुको चाहिँ बिहान नुहाउने बानी छ, मेरो चाहिँ कामसाम सकेर बेलुका सर्लक्कै पखाल्ने। पानी सिमसिम परिरहेछ बाहर, के गर्नु है। अनि कहिलेकाहीँ त है भन्नु नि म बोल्दाखेरि मेरो बहिनी पनि थाकेको छ आज, अनि त्यही भएर मैले बनाइदिनु आँटेको।
अब त भन्नै पर्छ भन्ने छ त, मैले देखिहालेको छु, सबैलाई देखाइदिइहालेको छु।
अनि
गीता बहिनीले अब देखिहालेँ, कति बिजी रहेछ भनेर फोन राखेँ।
अनि
बुझ्ने मान्छेले देख्ने मान्छेले
त्यो त तपाईँले भन्ने हो नि त। अनि यसो
मैले भनेको छु त काम गरेको छ भनेर कहिले कहिले यसो
तपाईँको आफ्नो लगाउनु पर्दैन, मेरो लगाइदिएछ यी।
त्यही भएर पल परेको छ है। मेरो है त, मेरो आफै नाम अनि त्यो लाभ तिमीले गरे होला नि त।
तपाईँको नाम लेखेको छ त। अस्ति 2 दिन अगाडि मात्रै धोएको एप्रोन ऊ लगाइदिएर ऊ सबै चिसो पनि धोएर होइन, त्यसले नै अस्तिको दिन धोइदिएको, दुई दिन 3 दिन अगाडि।
हामीले त अलिक धोएर गएको है हो।
किनभने अब म्याक्सिमम् अचारमा पनि एप्रोन युज गरिन्छ नि, यो युज गरिन्छ नि त। अनि दाजुले चाहिँ उयो आफ्नै नाम लेख्नु भएको छ नि त यहाँनिर, त्यही भएर क्या।
कहाँ त के के राम्रो राम्रो लुगा झुन्ने फेरि
यो सर्टले चाहिँ साह्रै सेउसी देख्ने दाइलाई, तर उज्यालो झलललाई बत्ती बलेको देख्ने कि।
अनि सबै भने अहिले गीता बहिनीले भने क्या त
अँ राम्रो देख्ने यो सर्टले चाहिँ, खुलेको देख्ने के। के भन्छ तपाईँ पछाडि फर्किनु त एकताल। यो चाहिँ किन झुन्डा कहाँ जानु आँट्न आँटेर यो झोला चाहिँ बोकेर?
कहाँ। ए मैले अहिले तरकारीहरू किन लिएर जान्छु नि, एउटा राखिरहन्छु म गोजीमा क्या, गएको बेलामा हुन्छ नि त। बेल पनि फेरि लमरङ्गै रहेछ।
तर साह्रो मिठो बनाउनुहुन्छ। ऊ खुट्टामा किचियो, खुट्टामा तपाईँको धनियाँको पत्ती।
के
अब म चाहिँ एउटा दबाई चाहिँ नखाइकन भएको छैन होइन, दबाई चाहिँ खाने बेला भएको छ पाटनतिरको, एकदमै बिर्सिने भएको छु।
कति कति भएको कति दिनु भने?
यस्तो भयो अरे होइन, के अरे पोर्क अचार 3 केजी हाल्नेमा 2.5 केजी हाल्दैछु, हाफ केजी हाल्दिनँ रहेछु।
हजुर हजुर
अनि 1.5 केजी बप्सुकुटी अचारमा 1 केजी बेसी हाल्दैछु। भनेपछि अब मैले दबाई खानु पर्यो।
पऱ्यो।
धन्न बुझाएर मेरो परिवारहरूले मलाई चाहिँ एकदम अशोक लाल जोशी अरे कने ए ए ए ल अब चाहिँ हाम्रो यो अर्जुन दाजुले बफको आज उयो ल्याउनु भएको छ कि के भन्छ, के भन्छ अरे, के अरे बफको के अरे राँगाको मासु क्या।
ए दाइ हो, राँगोको मासु भनौँ नेपालीबाट।
अन्त के भन्छ त्यसलाई, हड्डी खुड्डी अनि के भएको हलल गरेको कि के अरे,
होइन होइन, यसो कुरकुरे हड्डीहरू यस्तो मिलाएर आएको कि
अन्त गर्दनको। ल अर्जुन दाजुको हातको है आज चाहिँ खतरा बनाइसिन्छ कि उहाँले चाहिँ फेरि।
अहिले पछि त्यो चाहिँ भन्नुहोस् है, फेरि मिठो भए भन है,
हस् कसो भन्नु अब, भन्छ कि भन्दिनँ थाहा छैन मलाई त्यो चाहिँ।
त्यस्तो हुन्छ कन्फ्युज हुन्छ कि मैले त्यही भएर।
आज चाहिँ यो ह्याकुलाको मासु अनि छाला भएको, मलाई चाहिँ फेरि हड्डी सड्डी मिक्स भयो भने त्यति खाँदिनँ, तर मलाई बिहानकै तरकारी छ, तर खान्छु नि म अर्जुन दाले बनाएको।
छाला भएको तिमीलाई मनपर्ने यस्तो भनिदिनु कि अब तिमी हेरेर गएर आउने, म ट्याक्क म मजाले पर पर भुटेछु, अनि तिमीलाई ट्याक्क बोलाउँछु, आइहाल है।
हेयर ड्राई गरेर आउँछु ल। ल हस् हस् मेरो दाजु हस्।
किन
अर्जुन दाले चाहिँ पक्कै भुटिराख्नु भएको छ यहाँनिर, गुरुङ सर चाहिँ कुरिराख्नु भएको छ बाहिर। अब माम बसाल्छ किनभने चिसो चिसो छ नि त, पानी परेको चिसो भइहाल्छ कि हाम्रो गाउँमा चाहिँ फेरि। अर्जुन दाईलाई साथीहरूले क्या उताबाट फोन गर्छ नि त, अनि अर्जुन दाजु राजधानी कहिले झर्ने भन्छ।
है राजधानी मलाई हिजो हाँसै उठेको थियो कि मैले त खुर्सानी हालेँ मैले चाहिँ।
राजधानी कहिले झर्ने, काठमाडौँको राजधानी कहिले झर्ने भन्छ।
अब मजाले परपरी भुटी रातो भयो। अब यो पछि म हल्दी पाउडर लगाइदिन्छु अनि अदुवा लसुनको पेस्ट
मेरो अमिराजीले पठाइदिनु भएको यो एकदम धेरै नलाउनु है, कस्तो कडक छ यो त, नेपालगञ्जको हो नि त, एकदमै कडक।
सिद्धि खानु है।
मेरो अमिराजीलाई धेरै धेरै माया। तपाईँको प्रोडक्ट मैले यस्तो सम्हालेर राखेको छु, अझै छ, यति छ, यति छ मेरो दिदी, तर मैले मगाइसकेको छु उताबाट र सुकाइ पनि सकेको छु। के भन्ने ठाउँ हो, दाङदेखिको उता खोइ के के भन्ने ठाउँ पो छ नि, हो त्यहाँबाट हाम्रो दिदी चाहिँ उताको हुनुहुन्छ नि त, यहाँ सहयोगी दिदी चाहिँ उहाँको आमाले पठाइदिनु भएको छ कि। ल यस्तो दामी नमक हो त्यहाँ छ हाम्रो चाहिँ, हो त्यहाँ राख्ने गरेर, तर त्यो युज नगर्नु, मैले यहाँ राखेको छु दाजु, यो सानो बट्टामा यहाँनिर।
नमक त्यस्तो गर्नु हुन्छ, त्यस्तो गर्नुपर्छ कि
पानी एकदमै पानी भयो क्या, त्यो भएको कारणले गर्दा चाहिँ
साग कहिले अलिक ठुलोमा राख्नुपर्छ कि मैले जस्तो गरेर। मैले त ठुलो बट्टामा राख्छु, मैले त्यस्तो
हो मैले चाहिँ त्यसैमा चेक गर्नु लागि खास चाहिँ हुन्छ कि हुँदैन भनेर। ए अबे नमक चाहिँ कडक नहाल्नु है, कस्तो कडक खान्छ नि त। अबे अर्जुन दाइ नहाल्नु न धेरै, मेरो प्रेसर लो त छ कि, प्रेसर हाई छैन, तर
तिम्रो त खानै पर्छ कि।
करेलाहरूको अचारहरू करेलाहरू पुरा खानु मन लाग्छ, तर प्रेसर लो भइजान्छ हौ मेरो चाहिँ, कुन किन हो टाउको हल्का झमझम झमझम गरे जस्तै हुन्छ कि। अब बुढेसकालले पनि छोयो, के गर्नु, अब बुढेसकालमा पनि कोही नलाग्ने भयो मेरो पिछा। तर म बुढेसकालमा जिम गर्नु जान्छु नि, जिम। अर्जुन दाइ तपाईँ र म जिम जोइन गरौँ न साँच्ची।
यो जारको पानी त अर्कोले बोकेर ल्याइदिनुपर्छ, कहाँलाई मैले के जिम गर्ने?
होइन यस्तो यस्तो उचाल्नुपर्छ अरे नि त, पुरै
अदुवा लसुन सकिहाल्यो नि होइन,
पुग्छ अहिलेलाई। सेक गर्नु न, त्यसमा पानी हाल्नु अनि हुन्छ। अदुवा लसुनको पेस्ट, जिराहरूको पेस्ट भइहाल्छ नि, धेरै खानु पनि पर्दैन।
भनिदिन्छु।
यस्तो दामी भयो। यहाँनिर चाख्नुलाई दिनुहुने अरे अर्जुन दाजुले। मलाई चाहिँ फेरि यो चिटिक चिटिक ठ्याक्क ठ्याक्क टाइम टेबलमा चाख्नु दिने अरे क्या गुरुङ सरलाई। ल यो चाख्नु अरे गुरुङ सर हजुरलाई।
के
गुरुङ सर चाहिँ अघि नै आउनुभएको। यति माया गरेर दिन्छ बहिनी र ज्वाइँले, ए बहिनी र सालोले।
के हो यहाँ त्यो पानी
ल हेर्नु त,
त्यस्तो बोलिदिने दिउँसो पनि अरू गीता
सालो अरे फेरि,
ए के अरे
दिदीबाट मान्छेलाई आमाजु भने भने छ, जेठानी दिदी भने भने गरिदिन्छु है।
सालो अरे तपाईँको।
अलि हाल्न पर्ने
जेठाजु बिर्सिजाने, उमाल्छु म, उमाल्छु। गुरुङ सर कस्तो भएछ?
अब खाना खान्छ
खै एउटा खुवाइदिनु न मलाई नि, सानो टुक्रा हड्डी होइन, कुरकुरे हड्डी नै खुवाइदिनु, मलाई पनि मनपर्छ।
त्यो हड्डी होइन नि, अर्को छाला मासु मासु हो।
दामी दामी।
अलिकति
पानी बोइल गर्नु। यस्तो दामी बनाउँछ क्या अर्जुन दाले त।
तर जाँगर लानुपर्छ मलाई फेरि।
जाँगर चलेको बेला मात्रै है फेरि।
यस्तो हुन्छ कि अब उहाँ गएको बेला यहाँ बेला उहाँहरूले, अनि यहाँ बेला उहाँहरूले, अनि उहाँ गएको बेला मैले जस्तो लाग्छ कि। त्यही भएर त्यस्तो नि हुन्छ, त्यस्तो भयो त। अब अन्सारी पनि पुरा एक्साइटेड भयो नि अस्ति।
कति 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 तताउनु? अलिक मात्र तताउनु।
थोरै छोरा त होइन, तिमी होटलै गर्ने भने अब नगर्ने, जाऊ गरेर आऊ, गरेर आऊ जाऊ।
तताउनु न, नगर्ने आज।
यो भात पाक्छ, सिटी लाउँदाखेरि ठ्याक्कै गरिसक्छु। हाम्रो नेपाली बोलीले रस राखेर, थोरै रस राखेर अब धन्नी राख्थेँ मैले।
ल
अब यो धन्नी राखेर छपक्क छोड्दै यो पानी पाकेपछि अनि के कस्तो हुन्छ हजुरहरूलाई नजारा देखाउँला, तर साह्रै दामी नै भएको दामी होइन, ठुलै होस् एकछिन।
दामी भएको छ। यो ठुलो ग्यास पार्ने कि सानै होस्? ठुलै होस् है। ल ठुलै पारिदिएको छु, ग्यास पनि पाउँदैन अब, इन्डक्सन चलाउनुपर्छ।
मेरो ज्वाइँ खुसी हुनुभयो, मलाई त्यही खुसी लाग्यो होइन, आफ्नो ज्वाइँ खुसी लाग्यो त्यही हो।
हो नि हो नि। के गरे गुरुङ सर त्यो चाहिँ?
अब यो रुचाउनुको लागि त अन्त यसो एक्सर्साइज गर्नुपर्छ।
सुक्खा रोटी पो खानु मन लाग्यो म त यो झोलसँग।
पेट घटाउनु भएको रहेछ अहिले।
हो सुक्खा रोटी मलाई तिनवटा जति बनाइदियो भने त धर्मै हुन्छ।
बहिनी साग भुटी भनेको थिएँ, अब भएछ है भनेर नभने मैले छ सबै कुराहरू टन्नै।
सुक्खा रोटी बनायो भने धर्मै हुन्छ भने क्या तिनवटा जति।
भोलि चाहिँ जे बनायो नि म आलु र सोयाबिन तरकारी बनाउने कि।
ल बनाउनु है, त्यहाँ फेरि भनेको छ है अहिले नै। लु ल बनाउनु ल कसम है, म अनि करेलाको अचार बनाउँछु।
ल ल, तिमी करेलाको अचार बनाउने कि?
छ्या
ज्वाइँलाई पठाइदिनु त उचाल्नलाई।
अन्त नि उचाल्नु जानु भनेको के?
जानु उचाल्न जानु।
म त अर्जुन दाइ र म त जान्छु आउने महिनाबाट उचाल्नु, त्यो जिम गर्नुलाई।
कसलाई? तिमीहरू दुईजना चाहिँ जानु।
मेरो त के घटाउनु जाने, पेट घटिसकिहाल्यो
तिमीहरू दुईजना
केही घटाउनु होइन नि, हेल्थ कन्सियस हुनु पर्यो नि त।
होइन। म त जान्न।
यो अलिक सानो बनाऊ।
सानो बनाउनु। अबि उम्ल्यो उम्ल्यो, सानो पार्नु।
सानोमा पाक्छ नि।
पाकिरहन्छ नि, भात सिक्स जान्छ।
ल अब हजुरहरूलाई एकछिन भएको छैन।
भात त भयो नि, अब भात भयो।